नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु आज सूर्योदय नगरपालिका अन्तर्गत यहाँ एकजना बन्धुको दिवंगत भएको ठाउँमा आएँ। तर यो परिवारको धेरै उच्च उमेरको व्यक्तित्व, बन्धुमध्ये पनि धेरै उच्च उमेर भएको व्यक्तित्वसँग मेरो आज जम्का भेट भयो। धेरै अगाडि भेटघाट परिचय भएको रहेछ, मैले बिर्सेको रहेछु। म उहाँकै श्रीमुखबाट हजुरको शुभ नाम भन्न चाहन्छु। हजुरको नाम?
मेरो नाम इन्द्रप्रसाद पोखरेल।
इन्द्रप्रसाद पोखरेल। हजुरको जन्ममिति?
जन्ममिति 1993 चैत्र 5 गते
1993मा जन्म भयो हजुरको।
जन्म भएको।
अनि हजुरका चाहिँ छोराछोरी कति?
9 जना छोरी 1 जना छोरा।
9 जना छोरी 1 जना छोरा, 10 जना। अनि श्रीमती कसको छोरी?
दाहालकी।
विवाह सम्मत थाहा छ छैन होला? कति सम्मतमा?
6 सालको 2006 साल।
ए 2006 सालमा। हजुरको बिहे भएको एक वर्ष पछाडि मेरो जन्म भएछ, त्यसो पनि भनौँ हजुर।
हो, हजुर हजुर हजुर।
अनि हजुर अब यहाँ चाहिँ हजुरलाई मैले के भन्नु पर्यो भने हजुरले त्यो बेलाका चलनहरू बताइदिनु न। हजुरको जन्मस्थान चाहिँ कहाँ हो?
जन्मस्थान यही श्री अन्तु नगरपालिका 4 नम्बर यहीँ हो, यहीँ हो।
ए यहीँ हो? यो चाहिँ 4 नम्बर हो नि, हो कि? वडा नम्बर 4। हजुर हजुर।
त्यो वडा नम्बर 4।
अनि यहाँ हजुर बसेको त धेरै अब त्यत्रो वर्ष भयो, कति भयो? 96 वर्ष पुग्नुभयो?
म 89।
ए 89, 89, 96 होइन 89।
हजुर,
अच्छा, हजुरको गृहिणी हुनुहुन्छ, आमा हुनुहुन्छ?
जाइसक्नुभयो।
कति सालमा जानुभएको?
अहिले 80 सालमा जानु,
ए 80 अब 82 हुँदाखेरि 2 वर्ष भएर भयो।
2 वर्ष 2 वर्ष हो।
अनि अरू छोराछोरी त सबै छन् नि?
सबै छ।
कहाँ यहीँ छन् कि वही विदेशतिर मधेसतिर कता?
अब सबै यहीँ छन्, यहीँ चाहिँ वरिपरि छन्, कोही काठमाडौँ छन्, कोही
ए वरिपरि नै छन्। हजुर। कति कति पढेका छन् अब छोराहरू?
छोराले चाहिँ एमएससी पास गरेको, एमएससी
एमएससी। आमामा, केमा काम गर्छन् कि कहाँ?
हाई स्कुलमा, श्री अन्तु श्री अन्तुमा।
ए श्रीअन्तुमा गर्छन्? ए राम्रो। के नाम होला?
युवराज पोखरेल।
ए युवराज पोखरेल। एक भाइ चाहिँ, अनि अर्को भाइको?
त्यति हो, एक भाइ एउटा मात्र।
ए छोरो एउटा भन्नुभयो। अनि छोरीहरू?
छोरीहरू 9 जना। ठुली छोरी देवी देवकुमारी भन्छौँ, पर्मेजुङ छ, ज्वाइँ खस्नुभयो।
छोरीको। माइलीको पनि भन्नु न।
माइली दुर्गा निरोला भनेर बाहुनागी दिएको थियो, हेडमास्टर हुनुहुन्थ्यो ज्वाइँ, त्यहाँ पनि पण्डित पनि हुनुहुन्थ्यो।
ज्वाइँ? ए
अनि त्यो तल टोक्लामा स्कुल, हाई स्कुलमा काम गर्नुहुन्थ्यो, त्यो खस्नुभयो।
ओ
छोरी ज्वाइँ खस्नु।
ए ज्वाइँ खस्नुभयो। अनि साइली
साइली छोरी नामसालिङमा दिएको थियो, भडारी ए के अरे ढुङ्गाना।
के थरीलाई? ए ए
तिनीहरू नामसालिङ छोडेर काठमाडौँ गइसके सबै।
ए उनीहरू।
जग्गा जमिन छँदैछ, छोएको छैन।
अब त्यस पछाडिको काइली?
त्यस पछाडि काइली छोरी बर्नेमा त्यो पिपलको फेदमा ढुङ्गेललाई दिएको थियो।
ए
तिनीहरू तल ढाइजनमा गए, ढाइजनबाट अहिले बिर्तामोड गएर बसिया छ।
ए तल बस्छन्, बिर्तामोड गएर बसेका छन्।
हजुर।
अब अन्तरी?
अन्तरी छोरी यहाँ खगेन्द्र आचार्यलाई दिएको छ, यहीँ छ नजिकै।
अन्तरी मुनि जन्तरी?
जन्तरी दार्जिलिङ भण्डारीलाई दिएको छ, सुनदह।
ए उहाँ छन्। अब जन्तरी मुनि पनि छन् नि, ठुली कान्छी सानी कान्छी होला कि?
जन्तरी पनि छन्। त्यो गढी गाउँ भण्डारीलाई दिएको छ।
त्यो कान्छी चाहिँ ठुली कान्छी?
ठुली कान्छीदेखि माथिबाट कि माथिबाट।
ए माथि। के भन्ने अब त्यो जेठी माइली साइली काइली अन्तरी जन्तरी खन्तरी चाहिँ
अन्तरी जन्तरी खन्तरी। अब मन्तरी चाहिँ इटाभट्टी तुलसी सापकोटालाई दिएको।
तुलसी। ए हे चिन्थेँ। ए तुलसी सापकोटालाई। मन्तरी चाहिँ, अनि मन्तरीदेखि मुनि
मन्तरी चाहिँ उही कान्छी चाहिँ जयपुर यदु भण्डारीलाई दिएको छ, जय भण्डारीको भाइलाई।
ज्या छ जय भण्डारी चिन्छु साहित्यकार।
हजुर।
अनि
अब त्यति नै हुन् छोरी।
ए कान्छी चाहिँ कान्छी जय भण्डारी।
कान्छी सकिए।
अब जम्मा कति बहिनी? 9 बहिनी।
9 बहिनी
9 बहिनी छोरी जेठो है, जेठी माइली साइली सबै बताउनु भयो, छोरो चाहिँ एउटा मात्रै।
एउटा मात्रै।
अनि अहिले हजुरको बसाइ यहाँ छ, के खेतीपाती कस्तो छ, के छ?
हाम्रो खेतीपाती छ, चियाबारी छ,
अहिले खालि चिया रहेछ नि त खेती त यहाँ त।
खालि चियाबारी छ, खेती सबै मासियो, सबै चिया मात्रै छ जम्मै।
आश्चर्य लाग्यो हौ मलाई त। त्यही त, चिया नै चिया देखेँ हौ मैले त, जता हेर्छु उतै चिया छ त। यहीँ अहिले उता बाहिर देखाउने चिया गाडी।
हजुर, चियाबारी चियाबारी।
अनि हजुरहरूलाई यहाँ स्वास्थ्यको लागि त राम्रो छ नि, ठन्डा छ, गर्मी छैन,
हामीलाई त सबै थोक सुविस्ता छ, गाई पालेको छ।
वस्तु पालेका छन्? ए मैले अहिले त्यहाँ पानी पनि खाएँ, दुध पनि खाएँ। दुध र पानीमा केही फरक छैन, म त दुध जस्तै लाग्यो पानी पनि, कति मिठो न मिठो लाग्यो क्या।
ए
मधेसको पानी खाएर आएको मान्छे, मलाई त मजा लाग्यो क्या आज, खुसी लाग्यो।
हजुर हजुर हजुर
अब वस्तु पालेका छन्, दही दुध प्रशस्त खानुहुन्छ, यति उमेर भएर रातो पिरो कति मजाको अनुहार छ होइन। हजुर सम्प्रदायमा गुरु को हुनुहुन्छ?
हजुर।
गुरु को गर्नुभयो? गुरु चाहिँ कसलाई गर्नुभयो हजुरले? त्यहाँ माला लाउनु भएको छ नि तुलसीको?
ए मैले माला कसैलाई गुरु लगाएकै छैन, त्यसै आफूले अहिले लगाएको।
छैन, इच्छा श्रद्धाले लगाएको, श्रद्धाले लगाएको। नित्यकर्म गर्नुहुन्छ, गायत्री जपिहाल्नुहुन्छ होइन, अलिअलि नित्यकर्म गर्नुहुन्छ, राम्रो छ।
हजुर।
अनि हजुरलाई कस्तो लाग्छ अब यो अहिलेको समय, अहिलेको काल, अहिलेको परिस्थितिलाई तपाईँ के भन्नुहुन्छ? हिजो आज जुन चाहिँ आइरहेछ नि अनेकका अनेकका के अरे राजनीतिक परिवेश, नाना भाँतीका एकले अर्कालाई हप्काउने, गाली गर्ने, धतङ्ग्याउने, त्यो चाहिँ कस्तो लाग्छ?
अहिले यो चाहिँ अहिले अलिक धेरै घट्दै पनि गएको छ। अनि पहिला धेरै दुखी समय थियो, पैसा रुपियाँ चलाउनु नपाउने, एक आना दुई आना एक पैसे दुई पैसे मात्रै चलाउने त्यो जमानामा।
हजुर हजुर
अहिले अब बाटो घर घरै आयो, पानी घर घरै आयो, गाडी घर घरै, धेरै राम्रो समय सुखीको आयो।
हजुर हो।
अहिलेका जन्मिएका मानिसहरू पैसामा जन्मिएका छन्, हामी चाहिँ दुःखमा जन्मिएका, यस्तो छ। हजुर।
पैसा हामी देख्नै पर्दैन थियो, 50 रुपियाँ गाई आउँथ्यो, 25 रुपियाँमा होइन।
अनि यस्तो समय अहिले मलाई त कति खुसैले लागेको छ, अबको पिँढीले कस्तो भेट्ने हो।
छ नि, छैन त। तर के छ भने लुछालुच गरेर माथि नेतृत्व गाड्दै झगडा गरेर तगडा गरेर देशमा मिलान गर्ने बाटो ल्याउँदैन र पो त।
हजुर।
त्यो चाहिँ कुरो राम्रो लागेन भन्ने मात्रै हो। अच्छा, अनि अब अलि समाजलाई तपाईँको अहिले छोराछोरी त अब एउटा छोरा, अब छोरीहरू त्यत्रो हौदी छन्। अनि हजुरले चाहिँ नि अब यहाँ अरू दर सन्तान छन् नि, दाजुभाइका यहाँ घरहरू छन् नि धेरै, कति पोखरेल होला नि यो एरियामा?
हजुर।
यहाँ यो एरियामा पोखरेलका घरहरू कति छन्? तपाईँका दाजुभाइ कति भाइ?
8-9 भाइ, 9 8-9 घर छन्। हामी दाजुभाइ चाहिँ 4 भाइ मात्रै हो।
चार भाइमध्ये कुन भाइ तपाईँ?
म जेठा।
जेठा। हजुरका भाइ सो नाम, भाइको नाम के हो?
अर्को माइला भाइ खसेको 4-5 वर्ष भयो खसेको।
ए भाइ खस्नुभयो हो।
साइला भाइ पनि अस्ति भदौमा खस्यो।
ए भाइ पनि खसे।
अब भाइ कान्छो र म मात्रै छौँ,
ए सबैलाई अगाडि ठेल्दै जानुभएको छ।
दुई भाइ।
अनि अब दिदीबहिनी कति?
दिदी बहिनी 3वटी थिए, दुईवटी बहिनी र एउटी दिदी गइन्, एउटी दिदी छन् तल धुलाबारीमा।
को को हो बहिनी?
भण्डारी, भण्डारीलाई दिएको।
भण्डारीलाई दिएको छ? को भण्डारी हो? के ए होइन, यी चाहिँ चन्द्र भण्डारीहरूकै खाल हो?
दिल्ली भण्डारी जान्नुहुन्छ? हजुर,
चन्द्र भण्डारी खाल त होइन नि।
होइन, अर्कै खाल।
दिल्ली भण्डारी भनेको चाहिँ कहाँ रहेछ? धुलारी कहाँनिर छ?
राधा भण्डारी जान्नुहुन्छ?
जान्नुहोस् होला।
हो, राधाको आमा चाहिँ दिदी।
ए ल ल पनि राम्रै रहेछ।
हजुर।
ल अब मलाई कसरी चिन्नुभयो हजुरले? पहिला मलाई कसरी चिन्नुभयो, कसरी भेट्नुभयो, कहाँ भेट्नुभयो भने?
यहाँ ऊ बिर्से बाटामा भेटेको थिएँ सबै। मैले छोरीहरूको नाउँ कहाँ हो घर भनेर सोद्धा छोरीहरूको नाउँ सबै हजुरलाई दिएँ, सबै टिपेर खाँदा मैले
होइन, त्यो जता पऱ्यो भए पनि यहाँ भिडियोमा आयो, अब टिभीमा हेर्न पाउनुहुने भयो छोरीको नाम त अहिले बोल्नुभयो नि त।
बोलेँ।
आज खस्नेको नाम के हो? यहाँ दसौँ दिन भयो नि त, आज के हो?
आज गर्ने यहाँ खस्नेको नाम पुष्पलाल,
पुष्पलाल। कसको छोरा?
विष्णु भक्तको छोरा,
दाजु हो भाइ?
बा विष्णु भक्त बा।
ए बा विष्णु भक्त हो।
हजुर।
हजुरको चाहिँ के पर्ने त?
मेरो भाइ पर्ने, भाइ खसेको यो भाइ भाइ भाइ।
भाइ। ए भाइ हो, भाइ नै खस्या हो? ए तपाईँको भाइ।
ए कति भाइ छन् त उनीहरू चाहिँ?
उनीहरू 6 भाइ थिए, सकिए, अब अहिले छैन। एक अन्त्य उहाँ आश्रममा एक भाइ छन् कान्छो खस्या, आश्रममा एक भाइ छन् साइला, 95 लागे अस्ति फागुनदेखि छँदैछन् एक भाइ।
ए अन्तिम हो होइन? कान्छो चाहिँ खस्या हो र? ल ए 95। ए लौ, अनि अहिले खस्ने चाहिँ कति वर्षको हुनुहुन्थ्यो त?
अहिलेको वर्ष अस्ति चैत 1 गतेदेखि 85 लाग्यो।
उहाँका कति छन् छोराछोरीहरू?
उहाँका छोराछोरी 7 बहिनी छोरी, 5 भाइ छोरा, 5 भाइ छोरा थिए।
7 5 12, 7 5 12 भयो। अनि आमाहरू गर्दा त्यहाँ 16 जना पो क्रियापत्री छन् त बाहिर?
हजुर,
बाहिर 16 जना क्रियापत्री छन् त।
16 जना छन्, छोरी 7 जना कि
छोरी 7 जना,
बुहारी 4वटी, एउटा हरायो फटा कता गयो गयो,
4वटी, 7 4 11 भयो।
त्यो चाहिँ हिँडिगयो। अर्को जेठो चाहिँ 11 भएपछि खस्यो।
16 जनाको क्रियापत्रीहरू छन् त्यहाँ, होइन त?
हो।
अब यहाँ उहाँको यी ल्याएका यहाँ हाम्रा सिधामा आएका सामग्रीहरू पनि म देखाइदिन्छु। यहाँ भण्डारमै आइपुगेँ नि त म त, पोखरेल भएको हुनाले मलाई यति नै फाइदा भयो। अब यहाँ फलारी भन्ने, फलारी भन्छन् मलाई, फल चाहिँ यहाँ लडीबडी छ, अब के गर्नु होइन, खाएँ पनि।
पोखरा
फलारी फलारी भन्दा त यहाँ फलारी सबै भेला भयो त।
त्यही त, यो आँप देखेपछि त लोभ पनि लाग्यो।
फलै फल।
अब त्यस्तो त्यस्तो चिज चाहिँ नि यहाँ आउँछ, के गर्नु, मान्छे गइ गए, अब यो आएर के गर्नु, विरक्त पो लाग्छ।
अब
मेन खाने मान्छे चाहिँ गइहाल्नु, अब
अब छोरा के भयो?
आउनु
अरूले नै सम्हाल्नु पऱ्यो उहाँको पनि, अब के गर्नु, केही लाग्दैन।
पर्यो, अरूले सम्हाल्नु पर्यो।
ल हजुर, आज हामीले कुराकानी गऱ्यौँ, हजुरलाई कस्तो लाग्यो? अब अहिले मैले केही भिडियो बनाएँ, तपाईँले सन्देश दिनुपर्छ संसारलाई, आशीर्वाद दिनुपर्छ हामीलाई।
हजुर हजुर,
अब तपाईँ उमेर धेरै चाहिँ नि त्यत्रो माथिल्लो उमेरमा हुनुहुन्छ, 90 95 89 कति पुगेर होइन, तपाईँ त्यहाँ पुग्नुभयो।
89।
हामीलाई चाहिँ अलिअलि केही न केही आशीर्वाद दिनु पऱ्यो नि त। हामीलाई चाहिँ के भन्नुहुन्छ? अब हामीले चाहिँ नि पछि गएर यो छोरालाई कसो गरौँ, छोरीलाई कसो गरौँ, बुहारीलाई कसो गरौँ, समाजलाई कसो गरौँ, हजुरले चाहिँ हामीलाई अर्ती बुद्धि त दिनु पर्ला नि त।
अब बाटोघाटो सबैतिर आयो, गाडी घर घरै भए, बिजुली आयो, पानी आयो, धेरै रमाइलो समय आयो। हेर्नुहोस्, पहिला पहिला दुखी समय थियो, हाम्रो बाबुबाजेहरूले कस्तो दुःखले हामीलाई हुर्काउनु भयो।
हो
अहिले हामीले अब छोराछोरी हुर्काउन दुःखले हुर्कायौँ, तर अहिले छोराछोरीले सबैले आनन्द छ, सबैलाई सुख छ, पहिला जस्तो दुःख छैन, पैसा रुपियाँ चलाउन पनि दुःख छैन।
हो
अब आफ्नो आफ्नो जागिर सबैले खाएका छन्। छोरीहरू पढाउन धेरै सकिएन, 7-8 पढाए, कसैले 11-12 पढेर त्यसरी नै बिहा गरियो।
हजुर,
अनि जागिर चाहिँ छोरीहरूको छैन, ज्वाइँहरूको जागिर छ, पण्डित हुनुहुन्छ एकजना ज्वाइँ दार्जिलिङमै सुनदहमा बस्नुहुन्छ, भण्डारी।
हो। के थरी पण्डित एकजना ढुङ्गेल पनि थियो नि त्यहाँ, पण्डित ढुङ्गेल पनि थियो नि, परशुराम ढुङ्गेल सोनादामा हो र।
हजुर, परशुरामको छिमेकी छ, परशुरामको, ए परशुरामको छोरी चाहिँ हाम्रो ज्वाइँको भाइलाई दिएको छ।
म त्यहाँ जाने आउने, मेरो त त्यहाँ जाने राम्रो ठाउँ। ला ठ्याक्कै पक्राउ खायो, ठ्याक्कै पक्राउ खायो।
परशुराम ठ्याक्कै
मेरो खाने बस्ने जाने ठाउँै त्यही हो।
परशुरामको छोरी चाहिँ ठ्याक्कै हाम्रो ज्वाइँको भाइलाई दिएको छ।
परशुरामको छोरी, ल परशुराम बित्नुभयो नि।
हो
ल ठिक छ, उहाँको बुवा पनि बडा मजाको हुनुहुन्थ्यो, भाइ चाहिँ पुलिस थिए, सोनादामा घर थियो बाटाको छेउमा।
हो हो हो।
म एकदम जाने आउने गर्थेँ, मैले घरमा ल्याएर पुरानै लाएँ।
त्यो आमै बुढी मान्छे छँदैछन् अझै, 100 पुगिन् कि 99 भइन्, छँदैछन्, छन्, बोलाउँदै हिँड्छु म।
आमै त झन् कस्तो मिठो हो र। त्यहाँ जान्छु हौ त्यसो भए त, छन् नि, जान्छु त्यसो भए त भेट्न। ल आमैलाई भेट्न जान्छु म त्यसो भएदेखि, राम्रो खुसी लाग्यो।
लु आमै हुनुहुन्छ।
अनि तपाईँले उहाँलाई चिन्नुहुन्छ? यता हेर्नु त भाउजू, यहाँ हेर्नु त, तपाईँ चिन्नुहुन्छ नि उहाँलाई?
चिनी मलाई किन नचिन्नु?
के भन्नुहुन्छ?
नानी भन्छु देवर।
देवर हो?
हो,
ल अब अनि तपाईँ त यो घर परिवारको हुँदो रहेछ, झापामा उहाँसँग भेटघाट हुन्थ्यो हाम्रो है। आज यहाँ आएर ठ्याक्कै यस्तो ठाउँमा परिचय हुन आइपुग्यो, तपाईँले ठ्याक्कै मलाई चिन्नुभयो वा बिर्सिनुभयो कि भनेको कहाँ?
किन चिन्नु हौ? किन चिन्नु?
घरमा गएर ठ्याक्कै दुध तताएर खुवाउनुहुन्थ्यो। आजकल जान आउनु सकेको छैन, टोक्लामा बस्नुहुन्छ होइन।
अहिले हजुर।
ल आज म यो घरमा आएर मैले यो एउटा श्रद्धाञ्जलीको कुराहरू भन्दा पनि वयोवृद्धसँग भेटघाट गर्ने कार्यक्रम मैले नेपालमा चलाएको छु। त्रिफला युट्युब च्यानलबाट यी सबै कुराहरू चलिरहेका छन् र दर्शक सामु म यो आजको बसाइलाई अब के भने हाम्रो बोलीचालीलाई तपाईँहरूले कसरी लिनुहुन्छ?
हाम्रा बासँग गरेका कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले लाइक कमेन्ट सेयर गरेर हामीलाई चाहिँ अझै ठुलो के अरे सत्प्रेरणा उत्प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने कामनाका साथ अब मेरो भिडियोलाई म यहाँबाट बन्द गर्न चाहन्छु। धन्यवाद, नमस्कार। ल
हाम्रो परिवार सन्तान सबै सुखी होस्, दुखी कोही नहोस्, यति छ मेरो भनाइ।
ल, धन्यवाद।